So hello everyone, welcome back to my new vlog. सबजनालाई आजको भ्लगमा सबजनालाई स्वागत छ हैन। अनि के गर्दै हुनुहुन्छ सबजना? सन्चै आरामै हुनुहुन्छ हैन। अनि नमस्कार सबजनालाई हैन। मेरो भिर्ती मनदेखि नै निकालेर भिर्ती मनदेखि कलेजो फोक्सो मुटु कलेजोबाट सबजनालाई नमस्ते हैन। अनि के गर्दै हो कि सबजना हैन? Thank you so much. अनि सर्वप्रथम चाहिँ सबजनालाई मनैदेखि मनको भित्र कलेजो मुटुबाट नै सबजनालाई अनि मिस गरेको पनि छु। सबजनालाई thank you so much पनि हैन। किन भन्दाखेरि म चाहिँ के गरिराखेँ भन्दा नि, बोल्न देख्नु म मान्छे देख्यो भने मेरो कन्फिडेन्स लेभल लास्ट लो हुन्छ कि। सबैभन्दा मलाई घिन लाग्ने भनेको चाहिँ पारिबाट गाडी हेरेको छु, मान्छेले यस्तो हेरिदिरहेको रहेछन्, मेरो कन्फिडेन्स बोल्ने एउटा बोल्न लगाइरहेको थिएँ तर एकपट्टि गइदिरहेको क्या। मेरो कन्फिडेन्स लेभल अझसम्म त्यति हाई भएको छैन, किनकि म एक्लै एक्लै बोल्ने, भिडियो बनाउन लाग्दाखेरि एक्लै एक्लै होइन, मान्छे देख्यो भने भिडियो स्टप गरेर फेरि एकछिनपछि बनाउने। सबैभन्दा मेरो कन्फिडेन्स लेभल लो भइरहेछ, मान्छे पारिबाट आइरहेछन् होइन, तर बोल्छु भनेर भनिराखेको छु। यहाँ पारि मान्छे देखेपछि अर्कै अर्कै फिल हुन्छ क्या मलाई। के फिल हुन्छ, कसरी निक्लिन्छ यो फिल, भित्रबाट मनबाट कसरी निक्लिन्छ त्यो पनि थाहा छैन मलाई होइन। त्यही हो। अनि thank you so much भन्न चाहेँ, किनकि मेरो सब्सक्राइबर एक महिना यो भिडियोसँग 8-9 दिन भइसक्यो, एक महिना 8-9 दिन भइसक्यो। महिनाले चाहिँ 3 महिना देखाइरहेको छ। युट्युबमा गएर मेरो लास्टको भिडियो हेरे हुन्छ। कसरी भयो भन्दाखेरि अघिल्लो महिना म ठ्याक्कै अहिले चाहिँ 3 महिना कसरी देखा भन्दाखेरि अगाडि महिना ठ्याक्कै यो महिना इन्ड हुने बेला मैले भिडियो बनाएर हालेको थिएँ होइन, 2 दिन अगाडि हालेको थिएँ। अनि त्यसपछि एक महिना पुरा पुगिसक्यो, अहिले फेरि 6-7 दिन भइसक्यो। त्यही भएर एक महिना 8-9 दिनको भिडियो भइसकेको छ। अनि त्यो भिडियोहरूमा मैले सुरु सुरुमा चाहिँ भ्युजहरू 200-300 पाइरहेको थिएँ। अहिले चाहिँ अब बिस्तारै बिस्तारै सुरुमा त राम्रो हुन्छ, त्यसपछि अहिले कमी हुँदै गएर अहिले चाहिँ जे भए पनि 50-60 भ्युज छ। अनि सुरुमा भनेको होइन भन्न पनि लाज लागिरहेको छ होइन, तर त्यही हो, ठिक भइरहेछ, राम्रो भइरहेछ। अनि 226 पुगेको थियो म हेर्दा, म अहिले चाहिँ कति पुग्यो मलाई थाहा छैन, बिस्तारै बिस्तारै बढिरहेको छ। सबजनाले thank you thank you thank you so much gang होइन। मेरो फ्यामिलीलाई जो जसले सपोर्ट गर्नुभयो, जो जसले सब्सक्राइब हान्नुभयो thank you so much. नहानेकोले अहिले गएर हान्नुहोस्, 5 महिनामा जसरी हुन्छ 1000 सब्सक्राइबर पुऱ्याउने भनेको छु। एक महिना 6-7 दिनमै 226 पुगिसक्यो भनेपछि पछिको लेभलमा त गइपुग्छ जस्तो लाग्छ होइन। आज चाहिँ म कहाँ जान लागेको भन्दाखेरि होइन, मामाको सामान छ यो चाहिँ होइन। अर्को मैले जुन मामा बनाएको थिएँ नि त, त्यो मामाको चाहिँ सामान म लगेर जान लागेको छु। रुममा डाक्नु भएको छ, आज उतै बसोबास हुन्छ सायद। मामाले भेट भएपछि म भिडियोमा अवश्य देखाउने छु हजुरको प्यारो मामाले होइन, हजुरको प्यारो मामा अनि मेरो पनि प्यारो मामालाई म देखाउँछु एकछिनमा। त्यही हो ग्याङ होइन। गाडी आएको आइ गर्छ कि यहाँ फेरि। म पनि पागल त पागलै हो कि नि, रोडमा गाडी नआएर के आउँछ त भने यार। एक नम्बरको पागल के, एक नम्बरको पागल कसम, एक नम्बरको पागल। किन थाहा छ? किनकि रोड गाडी आउँछ अरे, रोडमा गाडी आइरहेछ अरे, कस्तो गाडी आयो अरे क्या। रोड बनाउने गाडी हिँड्ने भनेर रोड बनाएको, अनि रोडमा गाडी नआओस् त होइन। पागल लट्का हुमे त फेरि आयो गाडी, के गर्ने त यार। म पागल छु क्या, बोल्न बोल्न जान्छु, मान्छे आयो भने कन्फिडेन्स लेभल लो भएर तल जिरोमा गइपुग्छ क्या, फेरिबाट सुरुवात हुन्छ कि एकछिनपछि। जुन बोल्न हुन्छ नि त्यो लेभल घटेर झन् तल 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 गइरहेको हुन्छ होइन। अब म चाहिँ एउटा चिज देखाउँछु, त्यसपछि म बयान गर्नेछु त्यो चिजको होइन। मैले यो कुरा गर्छु भनेर सोचिराखेको थिएँ होइन, अब गर्छु ल। म चाहिँ होइन यो समयमा सबैभन्दा होइन एउटा गद्दार साथीको कुरा गर्न चाहन्छु होइन। गद्दार साथी होइन, एक नम्बरको के भन्छन् भने चाहिँ कन्जुसाई। कन्जुसाई त त्यस्तो नभनौँ, त्यति समेत भित्रभित्रको कुराहरू थाहा छैन, तर म उहाँहरूले हेरेर होइन एउटा कुराको त्यो गर्न चाहन्छु क्या, बयान गर्न चाहन्छु होइन। साथीहरू भनेको कस्तो हुन्छ, फ्रेन्डसिप भनेको कस्तो हुन्छ भन्दाखेरि हो यस्तो हुनुपर्छ क्या। यहाँ दुईजना बस्नु भएको नि त यहाँ होइन, हो यहाँहरूको जस्तो फ्रेन्डसिप हुनु पऱ्यो क्या, बच्चैदेखिको बुढासम्मको होइन, यसरी बसिराख्नु भएको फ्रेन्डसिप भनेको यस्तो हुनु पऱ्यो कि। मलाई होइन एउटा साथीले त्यो साथीलाई म thank you so much भन्न चाहन्छु भिडियोदेखि नै असम्म बोलिराखेकोमा होइन। थु बोलेको छस्, खुब बोलेको छस् होइन। मलाई होइन सुन्नु न, म जुन दिन एयरपोर्ट छिरेँ, जुन दिन म एरोप्लेनमा चढ्ने भनेर एयरपोर्ट छिरेँ, लास्ट फोन त्यसको थियो के। तर आज तँलाई यहाँदेखि एउटा एसएमएस छैन, एउटा कल छैन। मैले स्टोरी रियाक्ट गरिदिन्छु, बोलिदिन्छु, एसएमएस गर्छु, फोन हानिदिन्छु, तर तँले बालै देखाएन के।
मैले केही भने होला त्यसको कुराहरू नराम्रो लागेर, तर एकचोटि फोन गरेर तैँले यस्तो भनिस् तैँले नराम्रो लागिरह, त्यही भएर बोलिनँ भन्न पनि सक्छ त होइन। केही छैन साथी, औकात देखाइस् होइन, त्यस्तो नराम्रो कुराको औकात भन्न पनि खोजेँ होइन मैले होइन, तर त्यो मान्छेले साथीको औकात देखायो क्या होइन। कुन समयमा उसले विदेश छु नि त यार, परदेशमा छु, उसले पनि बुझेर कमसेकम यो यस्तो गरिरहेको छ, टाइम दिएको छ मलाई, एसएमएस त छोड्न सक्छस् त यार। केही छैन, चित्त बुझाउनै पर्दो रहेछ यार, समय र परिस्थितिले छुट्यायो भनेर क्या होइन। मेरो लाइफ पनि यस्तै हो क्या होइन, यो पड्किरहेछ नि होइन बाइक, यस्तै पड्काएर हिँड्ने मेरो लाइफ होइन र भने। यो नचिनेको ठाउँमा, अन्जान ठाउँमा म यसरी बोल्दै भिडियो बनाउँदै त्यो को जाँठोले बजाएको पड्काएको साउन्ड सुन्दै परदेशमा हिँड्न परेको छ होइन। न आफ्नो सुरक्षा छ न कसैको केही छ, बालै छैन भनेर हिँडिरहनु परेको छ अर्काको देशमा होइन। केही भयो होइन, चित्त बुझाउनै पर्दो रहेछ यार ग्याङ, के गर्नु त यार होइन। अब यस्तै भयो, यहाँको ठाउँ चाहिँ बवाल छ। अब मान्छे मात्रै कहिले बेला टलक्क टल्किन्छ, कहिले कालो देखाउँछ, मोबाइलको हालत पनि त्यस्तै छ, मान्छे पनि त्यस्तै त्यस्तै छु होइन। पारी हेर्नु न, मान्छे कालो देखाइरह, पछाडि ब्याकग्राउन्ड सेतो देखाइरहेछ, यस्तो बवाल छ ठाउँ त होइन। अब चाहिँ ट्याक्क बस स्टेसनमा गएर बस्छु म होइन। गाइज होइन, हामी चाहिँ अब चाहिँ मामासँग भेट भयो, मामासँग भेट भइसकेपछि अब चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि मामाले मलाई लिन आइसक्नुभयो, लिन आइसकेपछि हामी अब चाहिँ रुम जान लागेको, मामाको रुम होइन। मैले भनेको थिएँ अलि अगाडि भिडियोमा होइन, मामा नि जान्छु म, आज चाहिँ मेरो छुट्टी छ 2-1 हप्ता, त्यसपछि मामासँग भेट हुन्छु भनेर भनेको थिएँ होइन। त्यही हो यहाँको मलाई चाहिँ आज चाहिँ यहाँ आउँदा सबैभन्दा मलाई अनुभव भएको भनेखेरि बसमा चढेर आएको थिएँ यहाँ गाउँमा चाहिँ होइन, हल्का टाइम लाग्छ उहाँ म बस्ने सिटीमा जस्तो त्यो आन्डाङ्गै बस आइरहेको थिएन। अनि आज चाहिँ लङ टुर भनेको नेपालमा मेरो पोखरादेखि रोल्पा थियो होइन। रोल्पामा मेरो पोखरादेखि रोल्पा गएको जस्तै महसुस भयो क्या आज कि रोडहरू पनि त्यस्तै होइन, अनि गाउँ पनि छ यतान, अनि धेरै रमाइलो लाग्यो क्या यो ठाउँ। म उता बिलगेटमा बस्नु अनि सर्बियाको बिलगेट भन्ने ठाउँमा बस्छु नि त म होइन, हो त्यो ठाउँमा राम्रो राम्रो छ, नराम्रो भन्न खोजेँ होइन, तर त्यहाँभन्दा बेस्ट चाहिँ मलाई यो ठाउँ लाग्यो क्या। हेर्न यताउता हाम्रो गाउँ जस्तै सेम गाउँको फिल आइरहेको छ क्या आज। मामा बस्ने ठाउँ होइन, मामाको पनि काम गर्ने नजिकै रहेछ यहाँ होइन। धेरै खुसी लागिरहेछ यो ठाउँमा आएर मलाई। कस्तो भन्दाखेरि उता आएर घुट घुट कर जिया हुआ हु म भन्छ नि हिन्दीमा, हो त्यस्तै उता घुटुन भएको थियो क्या मलाई। अब न यता निक्लिने न उता निक्लिनु, काम जाने मात्रै पारको पार जाने, यहाँ चाहिँ पुरा यताउता हावा आउने होइन, उहाँ चाहिँ हावा नआउने होइन, सास फेर्ने टाइपको समेत थियो। तर यहाँ आएपछि चाहिँ धेरै खुल्ला भयो क्या, उहाँभन्दा नि धेरै छाडी धेरै खुल्ला भइसक्यो होइन, खुसी लागिरहेछ। त्यही अब परदेशमा भएपछि सबैभन्दा जहाँ जुनसुकै ठाउँमा छ त्यही ठाउँमा हामी चुप लाएर बस्ने, जस्तो परिस्थिति छ त्यसैसँग घुलमिल भएर बस्नु नै सबैभन्दा ठुलो कुरो हो हाम्रो लागि होइन। हो किन मामा? हो नि होइन। एकदम अब मामाको बसाइ भने चाहिँ घर यही हो, मलाई मनपर्ने भनेको थिएँ नि घरहरू हो, यस्तै यस्तै घरहरू मनपर्छ क्या मलाई।
मामाको तिनवटा गाडी छ उता भनिदिनु न।
मामाको के भन्छ भने BMW car म देखाउँछु भित्र गएर होइन, BMW car छ मामाको होइन। अनि मामा गएर पारि BMW कारमा बस्नुहुन्छ। हाम्रो BMW तिनवटा कारहरू एकै ठाउँमा देखिसकेका छन्।
अन्त कुन कार लिने, यो कार लिने कि यो कार लिने ल भन्नु त।
मामाको BMW car हो यहाँको। म नेपाल जाँदाखेरि व्हाइट ठिक होला, त्यस लामो म अलिकति गोरो हुन मामा, अहिले कालो छु होइन, व्हाइटमै ठिक होला होइन मलाई।
योलाई
यो अनुहार र त्यो सेतोवाला कार एकदम एकदम बबाल हुन्छ होइन मामा यार। त्यो यार हामी आएको एरोप्लेन हेरेर मान्नुहोस् यार, त्यही नभए पनि जे नि दुबई एयरलाइन्सको हो क्या त्यो होइन। बस्नेहरूको लागि होइन बबाल भन्न चाहन्छु, मामाले वाह आएको दिनुहुन्छ कि भन्ने चाहिँ आश लागिरहेछ, अनि ग्याङले पनि दिन्छ भन्ने आश लागिरहेछ होइन। त्यति धेरै मान्छे त छैनन् हेर्ने, थुक्क गरेर मलाई थुप्न पनि मन लाग्छ होइन, कुन बेला लाज पनि लाग्छ, तर सुरुवातमा एक महिनामै यत्तिको राम्रो हुनु भनेको त धेरै ठुलो कुरो हो त यार होइन मामा।
अनि हो नि।
सफलता मिलिराखेको छ त यार, किन आत्तिनु भने म धेरै आत्तिसकेँ कि, खुल्दुली लगाइसकेँ कि, निद लाग्दैन कि राति यार। अरूको कुराले भन्दा पनि टेन्सन यही कुरा छ क्या आजभोलि होइन। अब चाहिँ एउटा मिठो लाइन भनौँ मामा, यहाँ आउनु त, साइडमा बस्नु त्यतापट्टि होइन। मामा भन्छ अब मिठो भन्दैमा क्या नमिल्ला, एकचोटि कट गरौँला अहिले भनौँ होइन। के भनौँ भन्दाखेरि हामीले परदेशमा पाएको जस्तो रोजगार नेपालमै पाए हुन्न र, हामीले परदेशमा दुःख गरेको जस्तो नेपालमै गरे हुन्न र, हामीले परदेशमा पाएको जस्तो रोजगार के नेपालमा दिलाए हुन्न र? परदेशमा दुःख गरेकाहरूलाई के नेपाल झिकाए हुन्न र? होइन?
हो नि, हो नि।
हो भने अब काटेर अहिले बबाल। ल अब चाहिँ यति नै मिठो होस् नहोस् होइन, मेरो प्रयास एउटा छोटो मिठो प्रयास थियो होइन, प्रयास हो कि प्रयास होइन,
तपाईँले भन्दै गर्नु, म एकछिन उता खेलिरहन्छु।
किन? ल एकदम एकदम भित्र टोइलेट छैन ल।
मन लाग्दैन।
अब चाहिँ त्यही हो ग्याङ होइन, म गेस्ट हाउसमा आइसकेँ। अब चाहिँ भित्र गएर बस्नुपर्छ मजाले होइन। आजको चाहिँ सबैभन्दा यहाँको नेचर यस्तो बबाल लागिरहेछ, यस्तो बबाल लागिरहेछ। यो समयसँग घुलमिल हुन पाइरहेको छु, परदेशमा आएर यसरी हिँड्न पाइरहेको छु होइन। म बस्ने चाहिँ यहाँदेखि 2 घन्टा टाढा हो होइन। 2 घन्टा टाढा आएर यता घुम्न पाइरहेको छु यति राम्रो ठाउँमा, यति राम्रो मलाई मनपर्ने घर भनेको यही फेभरेट घर होइन। मलाई बिल्डिङहरू तिनीहरू मनै पर्दैन कि, किन मन पर्दैन त्यो मलाई थाहा छैन, तर मलाई यहाँदेखि नेपालको तिनी घरहरूभन्दा होइन, अरू अरू चिजहरूभन्दा मलाई यहाँको बेस्ट चाहिँ घर लाग्यो होइन। मैले फुल टिपिसकेँ, फुलको मृत्यु भइसक्यो। अब यो फुल घाटमा जाओस् या शमशान घाटमा जाओस् या मन्दिरमा जाओस्, मतलब भएन होइन। जस्ट प्रयास मात्र होइन, केही भएन, यो कुराहरू यत्तिकै भनेको मात्र। मामा मैले फुल टिपिसकेँ, फुलको मृत्यु भइसक्यो, अब यो मन्दिर जाओस् या घाट जाओस् उसलाई फरक पर्दैन नि होइन। मैले फुल टिपिसकेँ, फुलको मृत्यु भइसक्यो, मैले फुल टिपिसकेँ, फुलको मृत्यु भइसक्यो, अब मन्दिर जाओस् या घाट उसले फरक पर्दैन नि होइन।
हो नि।
ल ग्याङ अब चाहिँ हामी छुट्टिनुपर्छ होइन। भोलि नेक्स्ट भ्लगमा भेट हुनेछौँ हामी। तिजको प्रोग्राम छ भोलि चाहिँ बबाल हुनेवाला छ, मान्छेहरूले सबले देखाउनेवाला छु म होइन। यहाँको फुल झरिसक्यो, ए त्यो यहाँको बबाल छ नेचर, सबैभन्दा बबाल लागिरहेको छ होइन। यहाँको ब्याकग्राउन्डदेखि ल्याएर होइन एनिथिङ जे पनि राम्रो लागिरहेको छ क्या होइन। त्यति आफ्नो ठाउँमा भए जस्तो राम्रो त कहाँ लाग्ला होइन, तर मन बुझाउनु पर्छ परदेशमा भएपछि होइन। ठिकै छ, अब चाहिँ म रुममा जान्छु, मामासँग रुममा बस्छु, इन्जोय गर्छु यो टाइमलाई होइन। कसरी स्पेन्ड गर्ने त होइन, जे भए नि समयसँग घुलमिल भएर बस्न सिक्छु, त्यही भन्छु, सबैभन्दा ठुलो कुरो नै त्यही हो होइन। ल ग्याङ सबैजना आफ्नो ख्याल गर्नु होला अनि नेक्स्ट भ्लगको लागि कुरेर बस्नु होला सबजनाले भिडियो हेरिरहनु भएको छ भने होइन। Bye bye gang.